Hello everyone, welcome back to BBA Notes. योभन्दा अगाडिको पार्टमा हामीले यो फाइनेन्सियल मार्केट एन्ड सर्भिस जो खनाल पब्लिकेसनको थियो, यसको च्याप्टर 3 सम्म न्युमेरिकल गरेको थियौँ भने आज चाहिँ हामी च्याप्टर 4 को न्युमेरिकल गर्छौँ है। न्युमेरिकल गर्नुभन्दा अगाडि यहाँ मैले केही इम्पोर्टेन्ट फर्मुलाहरू लेखिदिएको छु, हजुरहरूले आफ्नो कपीमा पनि लेख्नुहोला। बोन्ड भ्यालुएसनको पर्पेचुअल बोन्ड निकाल्ने formula, face value, zero coupon बोन्डको फेरि कसरी निकाल्ने, रिडिमेबल बोन्डको कसरी निकाल्ने, रिडिमेबल बोन्डको एउटा टेबुलर मेथड भनेको हामीले पहिलाको सेमेस्टरहरूमा हेर्थ्यौँ नि त्यो फाइनेन्सियल टेबल बुक, त्यो बुकबाट भ्यालु हेरेर लेख्ने र अर्को भनेको फर्मुला मेथड छ। दुईटा मेथडबाट चाहिँ गर्न सकिन्छ। सकभर पोइन्टमा त्यस्तो आएको बेला चाहिँ टेबुलर मेथडभन्दा फर्मुला मेथड चाहिँ ठिक हुन्छ है। अब कतिलाई चाहिँ अब कुन इजी लाग्छ त्यही अनुसार पनि गर्नुहोला। अनि सेमी एनुअल बोन्ड भयो भने चाहिँ अब यही फर्मुलामा डिभाइड बाई 2 गर्ने हो, यहाँ पनि केडी बाई 2 गर्ने हो यो केडीको ठाउँमा होइन। सेमी एनुअल भन्ने बित्तिकै आधा हो नि त, त्यही भएर हामीले डिभाइड बाई 2 गर्छौँ। अनि यहाँ कलेबल बोन्डको छ सबै coupon yield, current yield, holding rate of रिटर्नहरू निकाल्ने formula, yield to maturity, annual yield to maturity भन्यो भने चाहिँ यो फर्मुला राखेर गर्ने। आई भनेको के हो? कुपन इन्ट्रेस्ट अमाउन्ट, एम भनेको फेस भ्यालु, भी जेरो भनेको value or price of bond हो। यो सबै फर्मुलाहरू चाहिँ हजुरहरूले एकपल्ट कपीमा राम्ररी फर्मुलाहरू लेख्नु होला अनि बल्ल न्युमेरिकल गर्न पनि सजिलो हुन्छ कि। अनि अब हामीलाई एप्रोक्सिमेटली वाइटिएम निकाल भन्यो भने हामीले यो फर्मुला राख्छौँ, तर हामीलाई एक्ज्याक्ट वाइटिएम मात्र निकाल भन्यो भने चाहिँ हामीले यसरी ट्रायल एन्ड इरर गरेर सुरुमा हामीले यो निकालेर एप्रोक्सिमेट वाइटिएम निकाल्ने होइन, यसरी निकाल्ने। अनि त्यसपछि यसलाई लास्टमा वाइटिएम निकाल्दा यसरी low rate plus NPV at low rate, NPV at low rate minus high rate यसरी गर्ने है। अनि अब कमन स्टकको भ्यालुएसन गर्दाखेरि फर्मुला यही छ, जिरो ग्रोथ मोडल भन्यो भने चाहिँ के हुन्छ, value of stock D by KS, D भनेको डिभिडेन्ड हो, केएस भनेको हाम्रो यिल्ड हो, कमन स्टकबाट आएको यिल्ड, पी जेरो भनेको हाम्रो भ्यालु अफ स्टक हो। यसरी निकाल्छौँ जेरो ग्रोथ मोडल भन्ने बेलामा। अनि त्यसपछि कन्सट्यान्ट ग्रोथ मोडल भन्यो भने चाहिँ यसरी पी जेरो भनेको D one by KS minus D, P one भन्यो भने डी टू, त्यसरी हामीले यो निकाल्छौँ। यो फर्मुला चाहिँ अहिले हजुरहरूले कपीमा सार्नु, न्युमेरिकल गर्दा चाहिँ हामी मजाले फेरि बुझेर नै गर्नेछौँ है। अब नन कन्सट्यान्ट ग्रोथ मोडल भन्यो भने चाहिँ यसरी निकाल्ने। अनि मैले अझै अरू पनि छ यहाँ केही फर्मुला, मैले अर्कोमा लेखेको छु, यसमा नहटेर। अब प्रिफर्ड स्टकको बेलामा चाहिँ प्रिफर्ड स्टक भ्यालुएसन भन्यो भने पर्पेचुअल प्रिफर्ड स्टक निकाल्ने, यसरी निकाल्ने, रिटर्न निकाल्ने, रिडिमेबल प्रिफर्ड स्टक निकाल्ने, यसरी फर्मुला राख्ने है। रिटर्न निकाल्दा चाहिँ यो फर्मुला राख्ने। अनि अर्को भनेको हामीलाई 2 मार्क्समा सोध्न सक्ने भनेको यो एक्युर्ड इन्ट्रेस्ट निकाल्ने, डर्टी प्राइस निकाल्ने चाहिँ हामीलाई 2 मार्क्समा सोध्न सक्छ है। फर्मुलाहरू यहाँ देखिएको छैन भने पनि मैले सबै देखाइदिएको छु, मजाले लेख्नु होला। अनि डर्टी प्राइस निकाल्ने, clear price plus accrued interest भनेर यसरी चाहिँ हामीले पहिला सुरुमा फर्मुलाहरू सर लेख्नुपर्ने हुन्छ, किनभने न्युमेरिकल गर्दा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट भनेकै हाम्रो के हो त, फर्मुला हो। ल यो फर्मुलालाई चाहिँ मैले अहिले यता राखेँ। अब हामी गर्छौँ न्युमेरिकल है, क्वेसन पढ्छौँ। 4.1मा के भनेको छ भन्दा refer to the following treasury note and treasury bonds. यो हामीलाई भ्यालुहरू दिएको छ। What is the asking price on the 4.375% November 2039 treasury bond if the face value of the bond is $10,000 अरे। अब हामीलाई केसको आस्किङ प्राइस निकाल भन्यो भन्दा 4.375% डेट यति दिएको छ नि त ट्रेजरी बोन्डको, यसको चाहिँ हामीलाई के निकाल्नु पर्यो त, आस्किङ प्राइस निकाल्नु पर्यो, जसको फेस भ्यालु हामीलाई के दिएको छ, $10,000 दिएको छ है। अब यो गर्दाखेरि हामीले के गर्नु पर्यो, 4.1 को सोलुसन, 4.1 को सोलुसन गर्दाखेरि हामीलाई के दिएको छ, फेस भ्यालु दिएको छ। फर्स्टमा हामीले यहाँ लेखौँ फेस भ्यालु भनेर हामीलाई कति दिएको छ, $10,000 हैन। अब त्यसपछि हामीलाई आस्क्ड प्राइस दिएको छ। हामीलाई के निकाल भनेको छ, आस्किङ प्राइस निकाल भनेको छ। आस्क्ड प्राइस हामीलाई कति दिएको छ, आस्क्ड प्राइस। अब हामीले यहाँ दिएकै भ्यालु लेख्छौँ 107.09 है, 107:09 आस्क्ड प्राइस हामीलाई यहाँ दिएको छ। अब हामीले के गर्छौँ भन्दा यो आस्क्ड प्राइसको भ्यालु कति हो त अमाउन्टमा भन्दा चाहिँ यसलाई हामीले के गर्नुपर्छ, 107 प्लस गर्ने, इज टूको ठाउँमा प्लस 9, यहाँ 9 छँदैछ, डिभाइड बाई 32 गर्छौँ है हामीले। यो भनेको यति आस्क्ड प्राइस भनेको हाम्रो यति पर्सेन्ट हुन्छ। अब हामीले डिभाइड बाई 32 नै किन गऱ्यौँ भन्दा म्याचुरिटी पिरियड जहिले पनि 32 नै मान्नुपर्छ क्या हामीले, त्यही भएर यहाँ पनि 32 राखेको। जे जस्तो बेला पनि यो क्वेसनमा केही भनेको छैन, केही छैन, यस्तो मात्र दिएको छ भ्यालु भनेपछि जहिले पनि हामीले म्याचुरिटी पिरियड त्यसको कति हुन्छ, 32 डेज हुन्छ भनेर 32 नै मान्ने। अनि यति गरिसकेपछि यसको भ्यालु कति हुन्छ, 107.28125%। यो चाहिँ यति आयो होइन, आस्क्ड प्राइस यति पर्सेन्ट आयो। तर यो पर्सेन्ट त हाम्रो केसको हो त, हाम्रो फेस भ्यालुको हो। फेस भ्यालु हामीलाई कति दिएको छ, 10,000 गर्दाखेरि हाम्रो कति आउने भयो त, डलर 10,728.125। यो चाहिँ हाम्रो के भयो त, अब आस्क्ड प्राइस भयो। हामीले आस्क्ड प्राइस चाहिँ यसरी निकाल्नुपर्छ। I hope हजुरहरूले यो बुझ्नुभयो होला है। सिम्पल चाहिँ केही छैन, हामीलाई आस्क्ड दिएको छ यति इज टूमा। अब हामीले निकाल्नु पर्यो 4.3 आस्किङ प्राइस अन्त 4.375% यति भएको बेला निकाल भनेको छ आस्क्ड प्राइस। हामीले आस्क्ड प्राइस कति दिएको छ, 107:09। अब यो कसरी गर्नुपर्छ, 107 प्लस 9 भनेको यहाँ हामीले डेज टु म्याचुरिटी राख्ने, जहिले पनि 32 हुन्छ राख्ने। अनि यति गर्दा यसको भ्यालु यो आउँछ। यो भनेको हाम्रो कति हो, फेस भ्यालुसँग मल्टिप्लाई गर्नुपर्ने हो नि त, फेस भ्यालुको पर्सेन्ट हो यो, त्यही भएर अफ 10,000 गऱ्यौँ, यता यसरी हाम्रो आस्क्ड प्राइस आयो। अब हामीलाई बी नम्बरमा के भनेको छ भन्दा बिड प्राइस निकाल भनेको छ। अब बिड प्राइस कति बेला त अगस्त 2011 को निकाल भने, 2011 अगस्तको बिड प्राइस निकाल भन्यो के। अब यसको पनि सेम यस्तै हो, bid price equals to 104:31 दिएको छ। 104 प्लस 31 बाई अब के गर्ने, 32 डेजै हुन्छ, यति पर्सेन्ट भयो। यो गर्दा 104.96875% अफ फेस भ्यालु कति छ, 10,000 दिएको छ। यो गर्दाखेरि हाम्रो डलर 10496.875। यो चाहिँ हाम्रो के भयो त, बिड प्राइसको भ्यालु चाहिँ आयो। बिड प्राइस चाहिँ यसरी आयो, डलरमा हामीले अमाउन्ट निकाल्यौँ। अब यो 4.2 चाहिँ हाम्रो सिलेबस अनुसार चाहिँ यस्तो खाले चाहिँ गर्नु पर्दैन। अब हामी 4.3 मा हेर्छौँ। 4.3 मा के भनेको छ भन्दा consider an investor who on January 1, 2014 purchase TIPS bond. TIPS भनेको ट्रेजरी इन्फ्लेसन प्रोटेक्टेड सेक्युरिटिज हो, त्यस्तो खाले बोन्ड। यो चाहिँ कस्तो खाले बोन्ड हो TIPS भनेको चाहिँ यसले चाहिँ इन्फ्लेसनलाई चाहिँ एडजस्ट गर्छ के, इन्भेस्टरहरूलाई चाहिँ इन्फ्लेसन हुनबाट चाहिँ यसले बचाउँछ। इन्फ्लेसन चेन्ज भएसँगै यो TIPS बोन्डको रेट पनि चेन्ज हुन्छ है। अनि यसको ओरिजिनल प्रिन्सिपल कति छ अरे, डलर 1 लाख। अनि 8% एनुअल 8% भएपछि सेमी एनुअल कति छ अरे, 4% कुपन रेट छ अरे। म्याचुरिटी पिरियड कति भयो, 10 इयर्स भयो। अब यहाँ हामीलाई के भनेको छ क्वेसनमा, if the semi annual inflation rate during first 6 month is 0.3%, calculate the principal amount is to determine the first coupon payment and the first coupon payment paid on यति अरे। अब हामीलाई के निकाल्नु पर्यो भन्दाखेरि प्रिन्सिपल अमाउन्ट निकाल्नु पर्यो अरे। अब पहिला हामीले यहाँ सुरुमा 4.3 को गिभन कुराहरू लेखौँ। 4.3 मा हामीलाई गिभन कुराहरू के के दिएको छ, Original principal amount given, original principal amount हामीलाई कति दिएको छ, डलर 1 लाख।
अनि हाम्रो एनुअल कुपन रेट कति दिएको छ? 8% एनुअल कुपन रेट भनेको छ नि त। Annual coupon rate 8%। Semi annual हाम्रो कति छ? 4%। Semi annual coupon rate 4% दिएको छ है। अनि त्यस्तै अब हाम्रो यहाँ के भनेको छ? Maturity period 10 years. Maturity period n equals to 10 years. यति त हामीलाई गिभन कुरा भयो। अब हामीलाई यहाँ के निकाल भनेको छ? सेमी एनुअल इन्फ्लेसन रेट 6 मन्थको 0.3% हुन्छ अरे। अब हामीलाई प्रिन्सिपल अमाउन्ट निकाल भन्यो होइन। अब हामीले एमा के निकाल्नु पर्यो त? Principal amount. Principal amount P equals to what? अब प्रिन्सिपल अमाउन्ट निकाल भन्यो। इन्फ्लेसन रेट 6 मन्थको कति छ? इन्फ्लेसन रेट 6 मन्थको 0.3% छ। Inflation rate during 6 month, 6 मन्थको इन्फ्लेसन रेट कति छ? 0.3% छ भनेको कति हो? 0.003। अब हामीलाई इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल निकाल्नु पर्यो। Inflation adjusted principal, inflation adjusted principal P निकाल्ने फर्मुला भनेको के हो हाम्रो? Original principal 1 plus inflation rate, 1 plus inflation rate. यो चाहिँ हामीले इन्फ्लेसन हुँदाको प्रिन्सिपल निकालेको कि। अब हाम्रो ओरिजिनल प्रिन्सिपल भनेको कति छ? 1 लाख। इन्फ्लेसन रेट भनेको 0.003 गर्दा हाम्रो कति आयो? $00300। यति चाहिँ हाम्रो के भयो त? प्रिन्सिपल अमाउन्ट आयो। ए को चाहिँ यो सिद्धियो। अब बीमा हामीलाई के भनेको छ? अब बीको गर्नु पर्यो। अब बीमा के सोधेको छ? From your answer to part A, calculate the inflation adjusted principal at the beginning of second 6 month. अब हामीले चाहिँ के गर्नु पर्यो अरे भन्दा इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल निकाल्नु पर्यो। ए होइन, अझ हामीलाई यहाँ अर्को पनि भनेको छ नि त। यहाँ principal amount is to determine the first coupon payment and the first coupon payment यतिमा पेड भयो भनेको छ। अब हामीले कुपन इन्ट्रेस्ट अमाउन्ट पनि निकाल्नु पर्यो क्या यसको आइआईमा। कुपन इन्ट्रेस्ट अमाउन्ट निकालौँ है। Principal amount and the first coupon payment यतिमा गरे भनेपछि कुपन इन्ट्रेस्ट अमाउन्ट पनि कति हो त निकालौँ। फर्मुला के हो? Principal into coupon rate. Principal भनेको हामीले भर्खरै निकालेको कति निकाल्यौँ? 100300 into coupon rate. Coupon rate भनेको कति हो हाम्रो? 0.04 भनेको $4012। कुपन रेटमा हामीले किन 0.04 राख्यौँ भनेपछि हामीलाई फर्स्ट 6 मन्थ भने नि त, फर्स्ट 6 मन्थ भनेपछि त हाम्रो के हो? सेमी एनुअल हो। सेमी एनुअलमा कति छ हाम्रो? 4% छ। त्यही भएर हामीले के गर्यौँ त यहाँ 0.04 राख्यौँ कुपन इन्ट्रेस्टको अमाउन्ट निकाल्नलाई। अब बी नम्बरमा हामीलाई के सोधेको छ भन्दा from your answer to part A, calculate the inflation adjusted principal at the beginning of the second 6 month रे के। अब इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल जो चाहिँ अब अर्को फर्स्ट 6 मन्थ होइन कि सेकेन्ड 6 मन्थको बिगिनिङ, सेकेन्ड 6 मन्थको बिगिनिङ भनेको फर्स्ट 6 मन्थको के हो त? इन्डिङ हो। अब हामीलाई बीमा के निकाल भन्यो? Inflation adjusted principal. Inflation adjusted principal निकाल्नु पर्यो। यसको के हो त formula? Original principal Original principal of first 6 month, first 6 month भनेको अब हामीले ओरिजिनल प्रिन्सिपल 6 मन्थको प्रिन्सिपल कति निकालेको छौँ? यति निकालेको छौँ नि त। यो नै यसको के हुन्छ त? आन्सर हुन्छ 100300। किन यस्तो भयो भन्दाखेरि अब हामीलाई के निकाल, इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल निकाल at the beginning of second 6 month। First 6 मन्थको निकाल्यौँ, अब सेकेन्ड 6 मन्थको बिगिनिङमा कति हुन्छ निकाल भनेछ। सेकेन्ड 6 मन्थको बिगिनिङ भनेको के हुन्छ त? फर्स्ट 6 मन्थको इन्डिङ हुन्छ। फर्स्ट 6 मन्थको इन्डिङमा यति भएपछि अब सेकेन्डको बिगिनिङमा पनि यति नै हुने भयो नि त, त्यही भएर चाहिँ यो अमाउन्ट आएको। अब सीमा हामीलाई के सोधेको छ भन्दा suppose that the semi annual inflation rate for the second 6 month is 1%. Calculate the inflation adjusted principal at the end of second 6 month and the coupon payment to the investor for the second 6 month period. What is the inflation adjusted principal on this coupon payment भनेको छ है। अब हामीलाई यहाँ के भन्यो भन्दा inflation rate for second 6 month कति भयो अरे? 1% भयो अरे के। Inflation rate for second 6 month कति त? 1%। अब हामीलाई के निकाल भन्यो? इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल निकाल भन्यो। Inflation adjusted principal, inflation adjusted principal निकाल्ने फर्मुला के हो? हामीले अगाडि पनि लेखेको थियौँ। Original principal 1 plus inflation rate, 1 plus inflation rate. अब ओरिजिनल प्रिन्सिपल भनेको कति हो हाम्रो? Inflation rate for second 6 मन्थको लागि त अब प्रिन्सिपलै हो नि त 100300, 1 प्लस अब इन्फ्लेसन रेटमा हामीले कति राख्छौँ है? हामीलाई 1% भनेको भएर 0.01 होइन। अनि त्यसपछि यो गर्दाखेरि कति आउँछ? $101,303। यो चाहिँ हाम्रो के भयो त अब principal, inflation adjusted principal second मन्थको इन्डिङमा चाहिँ अब यति हुँदो रहेछ। बिगिनिङमा यति भयो, इन्डिङमा यति भयो। अब हामीले फेरि के निकाल्छौँ? Coupon payment. Coupon payment निकाल्ने फर्मुला के हो? Principal into coupon rate, principal into coupon rate भनेपछि प्रिन्सिपल भनेको अब हाम्रो कति हो? 100300 इन्टु 0.04। किनभने अब कुपन पेमेन्टमा हामीले के राख्नुपर्छ? प्रिन्सिपल अगाडि जे छ त्यहीवाला प्रिन्सिपल चाहिँ हामीले राख्नुपर्छ। यति भइसकेपछि कति आउँछ? $4052.12। कुपन रेट चाहिँ हामीले यसमा पनि के राख्ने त? 0.04 नै राख्ने, किनभने हामीलाई 6 मन्थ पिरियडको भनेको छ नि त, त्यही भएर चाहिँ है। यसरी चाहिँ हामीले प्रब्लम 4.3 को गर्छौँ। अब प्रब्लम 4.4 को पनि हेरिहालौँ। के भनेको छ? You can invest in a taxable bond that are paying a 9.5% annual rate of return. हामीलाई के दिएको छ? Annual rate of return 9.5% दिएको छ। एउटा चाहिँ यो छ होइन ट्याक्सेबल बोन्ड, अर्को भनेको म्युनिसिपल बोन्ड छ जसले चाहिँ 7.75% एनुअल रिटर्न दिएको छ। अब हाम्रो मार्जिनल ट्याक्स रेट 21% छ। अब हामीले कुन चाहिँ सेक्युरिटी बोन्ड किन्ने त? ट्याक्सेबल बोन्ड किन्ने कि म्युनिसिपल बोन्ड किन्ने, यो हामीले डिसाइड गर्नु पर्यो। अब हामीले यत्तिकै क्वेसन हेरेर ट्याक्सेबल बोन्डको रिटर्न 9.5% छ, म्युनिसिपलको 7.75 छ, 9 धेरै भयो भनेर 9 किन्ने भन्ने होइन, किनभने म्युनिसिपल बोन्ड भनेको चाहिँ अब पहिल्यै के हुन्छ त? ट्याक्स एक्जेम्प्ट हुन्छ कि। अब एउटामा ट्याक्स लगाएको छ, एउटामा ट्याक्स लगाएको छैन। अब त्यसरी त कम्पेयर गर्न मिलेन, त्यही भएर हामीले के गर्नु पर्यो? अब दुइटैलाई नै एउटै कन्डिसनमा ल्याउन पर्यो। भनेको मतलब 4.4 को सोलुसन गर्छौँ। अब हामीलाई के दिएको छ? Annual return of taxable bond, annual rate of return of taxable bond. Taxable बोन्डको return कति छ? 9.5%। अनि म्युनिसिपल बोन्डको रिटर्न कति छ? Annual rate of return of municipal बोन्डको कति छ? 7.75%। मार्जिनल ट्याक्स रेट कति दिएको छ? Marginal tax rate 21%। अब हामीले के गर्नुपर्छ? जुन चाहिँ बोन्डको धेरै रिटर्न हुन्छ त्यसलाई किन्न पर्छ। अब एउटा ट्याक्सेबल एउटा ट्याक्स एक्जेम्प्ट भएपछि कम्पेयर गर्न मिलेन। सो अब हामीले यहाँ के गर्नु पर्यो? अब यो ट्याक्सेबल बोन्डको पनि हामीले के गर्छौँ भन्दा tax computation of after tax yield है, after tax yield on corporate bond. अब कर्पोरेट बोन्डको पनि आफ्टर ट्याक्सवाला पर्सन निकाल्छौँ हामीले। के हुन्छ? आफ्टर ट्याक्स यिल्ड, ट्याक्स काटिसकेपछि के हुन्छ? Before tax yield into 1 minus T। अब हामीले यसलाई चाहिँ आफ्टर ट्याक्समा पनि कन्भर्ट गर्न सक्छौँ या यसलाई चाहिँ बिफोर ट्याक्समा पनि कन्भर्ट गर्न सक्छौँ। केही होइन, फर्मुला भनेको एउटालाई इन्टु गर्ने, अब यसलाई गर्नु पऱ्यो भने चाहिँ डिभाइड गरिदिने हो क्या। अहिले चाहिँ अब हामीले यो ट्याक्सेबल बोन्डको चाहिँ निकाल्दैछौँ। बिफोर ट्याक्स यिल्ड भनेको हाम्रो कति छ? 9.5%, 0.095 into 1 minus T भनेको मार्जिनल ट्याक्स रेट 0.21 गर्दा हाम्रो कति हुन्छ? 7.50 हुन्छ है, 7.50 हुन्छ। अब यो ट्याक्सेबल बोन्डको रिटर्न हाम्रो ट्याक्स एक्जेम्प्ट पछि कति आयो? 7.5% आयो। तर म्युनिसिपल बोन्डको चाहिँ कति छ? 7.75% छ। भनेपछि अब हामीले के डिसिजन लिनु पर्यो? हामीले किन्नु पर्यो त कुन भन्दा म्युनिसिपल बोन्डै किन्ने, किनभने यसको रिटर्न चाहिँ के छ त? Greater than taxable bond, 7.75% चाहिँ ग्रेटर भयो। सो हामीले चाहिँ के किन्नु पर्यो त? अब म्युनिसिपल बोन्डै किन्नु पर्यो भनेर चाहिँ हामीले यसरी गर्ने है। यो 4.4 को I hope हजुरहरूले बुझ्नुभयो होला। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी यो सबै च्याप्टरै कम्प्लिट गर्नेछौँ है, पार्ट पार्ट बनाएर। त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोला। All the best.